हौ यतिको सिधा।
छवटा भयो होइन योसँग। धागो त ठ्याक्क अड्कलेर किन्नु भयो रहेछ यार। कति एक रोल होइन एउटालाई?
छ रोल हो।
एउटालाई छ रोल हो?
एउटा 50।
घसाइ त छैन नि होइन यसमा?
छैन।
छ रोलको एउटा भनौँ न। माछी मारन हो दाइ हो भरेलाई चटनी माछी मारन। स्कुलमा हो क्या टोन बजेको कि गाडीको?
गाडी छ।
गाडीको रहेछ। ठ्याक्कै छ रोलले उहाँ भेट्दो रहेछ नि सोल्टी।
दाहिने दाहिने फाल।
ओइ त्यहाँ माछा उफ्रियो यार।
दाहिने झार न। देब्रे आन देब्रे।
यसको ढुङ्गा डुब्न लाग्यो क्या, पानी निकाल्दैछ केटाले।
सिधा सिधा। भयो ल भयो भयो।
तपाईँ के गर्दै हो?
म यार तान्दैछु कि यो टेलरको नि तानेन यार। के भएछ? हाम्रो यो माछा मार्ने स्थान हो यो चाहिँ, तपाईँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ जम्मा 1500 मात्र एक दिनको टिकट। यहाँ चाहिँ यो चाहिँ हाम्रो 10 लाख खर्च गरेर बनाएको हो। यो चाहिँ हाम्रो यो स्थान चाहिँ यहाँ चाहिँ किन्नुपर्छ। जस्तै विदेशमा चाहिँ काउन्टर राखेर किन्छन् त्यस्तै यो किनेको हामी चाहिँ 10 लाख 25 लाख।
धेरै धेरै गफ नानु त।
त्यो डुङ्गाको मूल्य चाहिँ 3,20,000 हो। अनि लगभग हाम्रो लगानी चाहिँ 25 लाख जतिको लगानी गरेको छौँ यो तालमा चाहिँ।
के भन्नुभयो?
अब यो तालमा चाहिँ 25 लाखको लगानी छ हाम्रो चाहिँ।
यो जग्गा नि तपाईँको हो?
यतापट्टि यता हाम्रो यो चाहिँ मेरो 10 लाख खर्च गरेर बनाएको यो। यतापट्टि माछा नै पालेको छु मैले। यहाँ चाहिँ कुन कुन माछा छन् भन्दाखेरि रौँ, ग्रास कार्प, सर अनि तिल्पे, बुदुना, हरेक किसिमका यहाँ प्रजातिका माछा छन्। यो चाहिँ देशको विभिन्न पूर्वदेखि पश्चिमसम्म पाइने तपाईँको चाहिँ जुन नदी नालादेखि चिसानीसम्म पाइने माछा चाहिँ यो तालमा पाइन्छ। त्यसैले यो चाहिँ एउटा पर्यटकका रूपमा विकास गर्नको निमित्त हामी एकदम स्थानीय बासिन्दा तर अगाडि बढेको छ एकजुट भएर। अब तपाईँलाई स्वागत छ, आउन सक्नुहुनेछ।
ल ओके ल।
यो चाहिँ तपाईँको चाहिँ यो टी हाउसको चाहिँ मूल्य जम्मा एक रातको 5000 मात्रै हो यसको चाहिँ। र तपाईँले यहाँ चाहिँ खाने भने तपाईँलाई तालको एकदम स्वच्छ चिसो पानी खान सक्नुहुन्छ अनि लोकल माछा खान सक्नुहुन्छ।